यदि परमेश्वरको आत्मा तपाईको जीवनमा बास गर्नुहुन्छ भने तपाई पापमय स्वभावमा होइन, तर परमेश्वरको स्वभावमा, परमेश्वरको विचारमा र परमेश्वरको योजनामा जिउन थाल्नुहुन्छ। किनभने बाइबलले यसरी भन्दछ कि तपाईले रोमी 8:9 पदमा पढ्नु भने त्यही कुरा पाउनुहुन्छ कि यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन भनेर बाइबलले हामीलाई बताउँदछ। अब यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा परमेश्वरको आत्मा तपाईभित्र बास बस्नु भएको छ कि छैन त? यो कुरा चाहिँ हामीले आज बुझ्नु जरुरी छ। परमेश्वरको आत्मा कतिको हामीभित्र बस्नु भएको छ त? उहाँले कतिसम्म हामीभित्र रहेर काम गर्नुभएको छ, त्यो चाहिँ तपाईँले आफूलाई जाँच्नुपर्ने हुन्छ, तपाईँले आफूलाई तलास गर्नुपर्ने हुन्छ, यानि कि खोज्नुपर्ने हुन्छ। जब परमेश्वरको आत्मा तपाईँभित्र बस्नुहुन्छ त्यस पछाडि तपाईँको स्वभाव बदलिन्छ, तपाईँको विचार बदलिन्छ, तपाईँको सोचाइ बदलिन्छ, तपाईँको जीवनशैली बदलिन्छ, तपाईँको आचरणहरू बदलिन्छ, तपाईँको व्यवहार बदलिन्छ। किन भन्दा परमेश्वरको आत्माले चाहिँ तपाईँलाई गाइड गर्नुहुन्छ, तपाईँ कुन बाटोमा हिँड्ने, तपाईँ कुन वेमा जाने, तपाईँले कसरी बोल्ने, तपाईँले कसरी कुरा गर्ने, तपाईँले कसरी प्रार्थना गर्ने, तपाईँले कसरी बाइबल पढ्ने अनि वचन कसरी बुझ्ने भन्ने कुरा पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ। रोमी 8 तपाईँले 26-27 पढ्नु भने त्यही नै कुरा पाउनुहुन्छ। यहाँनिर हामी पढ्न सक्छौँ कि 26-27 हामी पाउँछौँ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्द शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। अब यहाँनिर बुझ्नुपर्ने चाहिँ यही नै हो कि जब तपाईँ कुनै कुरा जान्नुहुन्न, तपाईँ बुझ्नुहुन्न, अनि त्यति बेला मध्यस्थकर्ता चाहिँ पवित्र आत्माले तपाईँलाई गर्नुहुन्छ। तपाईँ कसरी बोल्ने, कसरी प्रार्थना गर्ने, कसरी कुरा गर्ने, कसरी तपाईँ ख्रिस्ट येशूमा अझ भनौँ न अगाडि बढ्ने, त्यो कुरा चाहिँ पवित्र आत्माले तपाईँलाई गाइड गरेर सिकाउनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर 9 पदले त्यही भन्छ कि तिमीहरूमा ख्रिस्टको आत्मा हुनुहुन्छ भने त तिमीहरू पापमय स्वभावमा होइन, तर के अरे पवित्र आत्मामा हुन्छ। भन्नुको मतलब यदि तपाईँ भित्र ख्रिस्टको स्वभाव छ भने, तपाईँ भित्र ख्रिस्टको आचरण छ, तपाईँ भित्र फिलिप्पी 2:5 पद अनुसार ख्रिस्टको मन छ भने चाहिँ तपाईँ पापमा होइन, नराम्रो सोचाइमा होइन, गलत डिसिजनमा होइन, झगडाको हृदय होइन, अन्यलताको हृदय होइन, बन्धनको साङ्लाभित्र होइन, तर तपाईँ ख्रिस्टको महिमाको, उहाँको त्यो उद्देश्यको योजनाभित्र तपाईँ प्रवेश गर्नुहुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर बाइबलले स्पष्ट भन्छ कि हामी भित्र पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा आज बुझ्नु जरुरी छ। तपाईँ भित्र ख्रिस्टको आत्मा हुनुहुन्छ कि हुनुहुन्न तलास गर्नु जरुरी छ। तपाईँले खान तलासी गर्न आफूलाई चाहिँ ख्रिस्टको आत्माले राज्य गर्नु भएको छ कि छैन भनेर खोज्नु जरुरी छ। किन भन्दा परमेश्वरको आत्मा तपाईँभित्र आउनु भएको छ, परमेश्वरको आत्मा तपाईँभित्र बास गर्नुभएको छ भने तपाईँ बिल्कुल चेन्ज हुनुहुन्छ, बिल्कुल तपाईँ परिवर्तन हुनुहुन्छ। किन भन्दा परमेश्वरको आत्माले चाहिँ तपाईँलाई मध्यस्थता गर्नुहुन्छ, डोर्याउनुहुन्छ, गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ। मैले अघि नै पनि तपाईँलाई भनिसकेको छु, उहाँको आत्माले तपाईँलाई उहाँको वचनको प्रकाशमा लानुहुन्छ। यदि तपाईँ अझै रिसाउनुहुन्छ, अझै झगडा गर्नुहुन्छ, अझै अन्यलतामा जिउनुहुन्छ, अझै तपाईँ एकदम कपटी कपटपनाले भरिनु भएको छ, निराश हुनुहुन्छ, अशान्तिमा त्यस्तै जिउनुहुन्छ, अन्यलता त्यस्तै छ, के गरौँ के गरौँ भइरहेको छ, मन आत्तिरहेको छ, मन डराइरहेको छ, मन थकित छ, निराशा छ भने नि प्रिय, परमेश्वरको आत्मा तपाईँभित्र अझै आउनु भएको छैन। परमेश्वरको आत्मा यानि कि पवित्र आत्मा तपाईँभित्र आउने बित्तिकै नि यहाँनिर 10 पदले के भन्छ, अब हामी पढौँ। यदि ख्रिस्ट तिमीहरूमा बास गर्नुहुन्छ भने, है यहाँ सुन्नुहोस् है, यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। आमेन। याद गर्नुहोस् कि यदि परमेश्वरको पुत्र येशू ख्रिस्टको मन, येशू ख्रिस्ट तपाईँसँग बास गर्नुहुन्छ भने चाहिँ तपाईँ पापको कारणले, तपाईँ खराबीको कारणले, तपाईँ अन्यलताको कारणले, तपाईँ चिन्ता फिक्रको कारणले, तपाईँ संसारको बोझ र निराशापनको कारणले गर्दा दबिनु भएको छ भने पनि ख्रिस्टको धार्मिकताको कारणले गर्दा, उहाँको आत्माको कारणले गर्दा तपाईँ जिउँदो भएर, जीवित भएर उठ्नुहुन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। अनि जिउँदो जीवित भएर उठ्ने व्यक्ति चाहिँ ख्रिस्टबाट उठ्छ, ख्रिस्टबाट जिउँछ, ख्रिस्टबाट बलियो हुन्छ अनि ख्रिस्टको वचनलाई पक्रिन सक्ने हुन्छ भनेर यहाँनिर बताइएको। त्यसैले गर्दा ख्रिस्टको आत्मा चाहिँ तपाईँभित्र छ कि छैन, ख्रिस्टको मन तपाईँभित्र छ कि छैन, ख्रिस्टको हृदय अनि ख्रिस्टको वचन तपाईँभित्र बास बस्नु भएको छ कि छैन, त्यो कुराको तलास तपाईँले आज आफूलाई गर्नुपर्छ। तपाईँमा निराश छ, तपाईँमा अन्यलता छ, तपाईँले बाटो सत्य र जीवन येशू ख्रिस्टलाई चिनेर पनि तपाईँ एकदम निराशाले भरिनु भएको छ भने चाहिँ तपाईँभित्र परमेश्वरको आत्मा अझै पनि बास गर्नु भएको छैन। त्यही भएर तपाईँ अन्यलतामा हुनुहुन्छ। तर तपाईँभित्र परमेश्वरको आत्मा बास बस्ने बित्तिकै त उहाँले तपाईँलाई धार्मिकताको कारणले गर्दा जिउँदो बनाउनुहुन्छ। पापको कारणले गर्दा तपाईँ मरेको भए तापनि, निराशाको कारणले गर्दा तपाईँ नष्ट हुन लागे तापनि, तपाईँ अन्यलताको कारणले गर्दा बाटोविहीन भए तापनि फेरि उहाँले तपाईँलाई बाटोमा फर्काउनुहुन्छ। पवित्र आत्माको काम त्यही हो कि तपाईँलाई मध्यस्थ गरेर परमेश्वरको इच्छामा जिउन सिकाउनु हो, परमेश्वरको इच्छामा निर्माण हुन सिकाउनु हो, परमेश्वरको इच्छामा तपाईँ अघि बढ्न सिकाउनु हो। त्यसैले गर्दाखेरि परमेश्वरको आत्मा चाहिँ तपाईँभित्र आज हुनुहुन्छ कि हुनुहुन्न त? ख्रिस्टलाई त ग्रहण गर्नुभयो, ख्रिस्टको नाममा बप्तिस्मा लिनुभयो, तपाईँले ख्रिस्टलाई धारण गर्नुभयो, तर परमेश्वरको आत्मा यानि कि पवित्र आत्मा चाहिँ तपाईँभित्र हुनुहुन्छ कि हुनुहुन्न, त्यसको बारेमा तपाईँले तलास गर्नुहोस्, आफूलाई खोज्नुहोस्, रिसर्च गर्नुहोस्, उहाँको वचन दिन प्रतिदिन घोषणा गर्नुहोस्। परमेश्वरको आत्मा मभित्र हुनुहुन्छ, गोठालो हुनुहुन्छ उहाँ, उहाँ मसँग भएर रहनुहुन्छ। जब जब तपाईँले यो घोषणा गर्नुहुन्छ, यो वचन पढ्नुहुन्छ अनि जिउन थाल्नुहुन्छ, प्रिय, तपाईँ साँच्चै नै अचम्म किसिमले बदलिनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई अचम्म किसिमले बदलेर परमेश्वरको आत्मामा धार्मिकतामा जिउन सक्ने, जिउँदा ख्रिस्टको वचन बोकेर हिँड्ने व्यक्ति, ख्रिस्टको वचनको घोषणा गर्ने व्यक्ति, ख्रिस्टको राज्यभित्र शक्तिशाली उद्देश्य, शक्तिशाली गवाही बनेर अघि बढ्ने व्यक्ति परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ। तर पहिला तपाईँभित्र तपाईँले खोज्नुपर्ने चाहिँ मभित्र परमेश्वरको आत्मा बास गर्नु भएको छ कि छैन भनेर जान्नु, खोज्नु अनि बुझ्नु जरुरी छ। त्यस पछाडि परमेश्वरले तपाईँलाई आफ्नै किसिमले पवित्र आत्माले गाइड गरेर चलाउनुहुनेछ। जब परमेश्वरको आत्मा तपाईँमाथि आउनुहुनेछ, तपाईँलाई सबै धार्मिकतामा पवित्र हुन, उहाँमा जिउन तपाईँलाई सिकाउनुहुनेछ। त्यसैले आज म अन्तिममा यही कुरा भन्छु, तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ कि हुनुहुन्न त्यो विषयमा जान्नुहोस् अनि निरन्तर अगाडि बढ्नुहोस्। यदि हुनुहुन्न भने पनि निरन्तर प्रार्थना, वचन अध्ययन, धार्मिकतामा जिउनुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ र अनि तपाईँ परमेश्वरमा अचम्म किसिमले वृद्धि भएर जानुहुनेछ। आमेन।